नेपालीहरूको महान पर्व विजया दशमी अर्थात् दशैं नजिकिँदैछ। दशैं सुरु हुनु केही दिन मात्र बाँकी रहँदा उपत्यकाबाट बाहिरिनेका लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खोल्ने बारे सरकार र व्यावसायिक मौन देखिएका छन्। अहिलेसम्म पनि बुकिङ खुला गर्ने विषयमा व्यवसायी र सरकारी निकायबीच छलफल हुन सकेको छैन। दशैं लागेसँगै यात्रुहरूलाई सहज ढङ्गले गन्तव्य पुर्याउने दायित्व निर्वाहमा आन्दोलनपछिको अवस्थाका कारण सरकारले दायित्व निर्वाह गर्न सक्ने अवस्था देखिँदैन। यता यातायात व्यवसायीहरूले सडकको अवस्था जोखिमयुक्त रहेको र वैज्ञानिक भाडादर कायम गर्ने लगायतका माग गर्दै अग्रिम टिकट बुकिङ खोल्ने बारे मौन बसेका छन्। यसै गरी केही यातायात व्यवसायी समितिले भने असोज 1 गतेदेखि अग्रिम बुकिङ खोल्न सक्ने सम्भावना रहेको बताएका छन्। यता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घद्वारा आयोजित नयाँ बसपार्क गङ्गबुका प्रवक्ता गोकर्ण प्रसाद लामिछानेले गत वर्ष दशैं आउनु 15-20 दिन अघि अग्रिम बुकिङको लागि टिकट खुलिसकेको भए पनि यो वर्ष जेनजी समूहको आन्दोलनका कारण समयमा बुकिङ टिकट खोल्न नसकेको बताएका छन्। यद्यपि छोटो समयमा पनि उचित व्यवस्थापनसहित उपत्यकाबाट बाहिरिने यात्रुलाई गन्तव्यमा पुगाउने दावी प्रवक्ता लामिछानेको रहेको छ।
पछिल्लो वर्षहरूमा चाहिँ दशैं सुरु हुनै लाग्दा हामीले झन्डै 15-20 दिन अगाडिदेखि नै अग्रिम बुकिङ खुल्ला गर्ने गरिन्थ्यो। तर यो पटक पछिल्लो समय देशमा भएको चाहिँ एउटा आन्दोलन र विद्यार्थीहरूको पनि पछिल्लो शैक्षिक सत्रको परीक्षाहरू चाहिँ सुरु हुन सकेको छैन हैन, त्यसले गर्दाखेरि चाहिँ अग्रिम टिकट अहिलेसम्म चाहिँ खुलिसकेको छैन, हामीलाई आधिकारिक रूपमा जानकारी आएको छैन। र यो यातायात व्यवसायीहरूको एउटा छाता सङ्गठन छ, यातायात व्यवसायी राष्ट्रिय महासङ्घ छ, त्यहाँबाट हामीलाई आधिकारिक रूपमा सूचना आएको छैन। तर यात्रुहरू चाहिँ एकदमै आतुर हुनुहुन्छ, उहाँहरूका अधिक एकदम धेरै नै फोनहरू आइरहेको छ, सर कहिलेदेखि बुकिङ खुल्छ भन्ने जस्ता प्रश्नहरू आइरहेका छन्। तर अब हामीलाई जहाँसम्म लाग्छ अबको 1 गतेबाट, पर्सि आउने 1 गतेबाट चाहिँ पक्कै पनि अग्रिम बुकिङ सुरु हुनेछ।
यता केही यातायात व्यवसायीले भने व्यवसायी र यातायात व्यवस्था विभागबीच हुन पर्ने छलफल समयमै नभएको र यसबारे छलफल गर्न विभागले चासो नदेखाउँदा अग्रिम बुकिङमा ढिलाइ हुन गएको हो। यता व्यवसायी दीपक न्युपानेले भने चाडपर्वको समयमा यात्रुलाई समयमै गन्तव्यमा पुर्याउने प्रयास जारी रहेको बताए। उनले चाडपर्वका समयमा सरकारले पनि सडकको सहजतालाई ध्यान दिनुपर्ने र व्यवसायीसँग समन्वय गर्नुपर्ने बताए।
अब व्यवस्था अब त्यो चाहिँ यस्तो हुन्छ, तपाईँको भइपरि आउने कुराहरू कसैलाई पनि थाहा हुँदैन। तपाईँको हामीले चाहिँ अब स्तरीय गाडी भनेर टिकट काटेको हुन्छ, कुनै बेलामा त्यो गाडीहरू अबरजर बाटोको कारणले गर्दा उतै रोकिन्छ, तपाईँको अनि कोही बेला गाडीहरू बिग्रिन्छ है। त्यसको कारणले गर्दाखेरि पेसेन्जरलाई त अब हामीले टिकट काटेपछि त हामीले त गन्तव्य स्थानमा हामीले त पुऱ्याउनै पर्ने हुन्छ। अब हामीले महँगो भाडामा टिकट काटेको छ भने गाडीको स्तर हामीले अब जसरी पनि पठाउनु पर्ने हुन्छ। त्यस कारणले के हुन्छ भने अब हामीले त्यसलाई अब डिलक्स एसी गाडीमा टिकट काटेको रहेछ भने डिलक्स गाडी पऱ्यो भने अब यात्रुलाई अब जाने इच्छा भएकोलाई डिलक्स गाडीमा हामीले पैसा रिटर्न गरेर भने पनि हामी त्यसरी पठाउँछ, नजाने यात्रुलाई अब अर्को विकल्प पनि हामीले त्यसरी पठाइरहेका छौँ होइन। त्यो चाहिँ कस्तो हुन्छ भने अब गाडी बिग्रिने अब बाटो कारणले गर्दाखेरि चाहिँ अब समस्या भइरहेको छ, त्यो कारणले नै हो, नत्र खासै त्यस्तो समस्या चाहिँ खासै आउँदैन।
गत वर्ष व्यवसायीले चाडपर्वको समयमा भाडा संयोजनको कुरा उठाएका थिए। अहिले पनि उनीहरूले भाडा संयोजन गर्नुपर्ने अडान लिइरहेका छन्। तर भाडा संयोजनको विषय लामो समयदेखि छलफलको विषय बने पनि सार्थकता भने पाउन सकेको छैन। चाडपर्वका समयमा अग्रिम टिकट बुकिङ खुलाउन सरकार र यातायात व्यवसायीले तयारी भइसकेको बताए पनि कहिले र कसरी खुलाउने भन्ने विषय अझै पनि अन्यल नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।